स्थानीय तहमा हुन सक्ने विपदजन्य कुराहरू, आइपर्ने तत्कालीन समस्याहरूलाई तुरुन्त समाधान गर्दै आम नागरिकहरू, आम नगरवासीहरू म सुरक्षित छु, म एक्लो छैन, मेरो साथमा ग्रिन आर्मी छ, मेरो साथमा नेपाली सेना छ र मेरो साथमा स्थानीय सरकार छ भन्ने अनुभूति हामी सबैले महसुस गर्ने वातावरणको सिर्जना गरौँ, किनभने हामी सबैको साझा लक्ष्य एउटै हो।
विपद जति बेला पनि पर्न सक्छ, त्यसका लागि तपाईँ तयार हुन जरुरी छ। र यसका लागि मैले सिलवार सर करसाब धेरै फेरि यो विषयमा विज्ञ हुनुहुन्छ र उहाँको साथमा साथ मिलाएर तपाईँहरू अगाडि बढ्नुहोला।
पालिकाका श्रद्धेय नगर प्रमुखज्यू, विशिष्ट अतिथि नेपाली सेनाका प्रमुख सेनानीज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, नेपाली सेनाको तर्फबाट पाल्नुभएका विभिन्न तह र पदका विशिष्ट व्यक्तित्वहरू, ग्रिन आर्मीमा समर्पित हुनुभएका क्रियाशील सम्पूर्ण महानुभावहरू, पत्रकार बन्धु, मेरा सहकर्मी कर्मचारी मित्रहरू, सबभन्दा पहिला गोकर्णेश्वर नगरपालिकालाई यहाँले सम्झिनुभयो। हाम्रा कामका माध्यमबाट आम नगरवासीहरूलाई स्थानीय सरकारको अनुभूति दिलाउने, उहाँहरूका पिरमर्कामा मलम लाउने र विकासका हरेक गतिविधिमा काँधमा काँध मिलाएर अगाडि बढ्ने यो ग्रिन आर्मी नेपालको तर्फबाट जुन किसिमको सहकार्य नगरपालिकासँग भएको छ, यो कार्यक्रम यहाँ आयोजना गरिदिनु हो। यहाँको लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँको यो कार्यक्रम पूर्ण रूपमा सफल रहोस्। एउटा स्वस्थ, सभ्य, समुन्नत र मेलमिलापमा आधारित समाजको निर्माण गर्न हामी सबैको साझा प्रयास सफल रहोस्। यो प्रशिक्षण कार्यक्रमले हिजोका दिनमा, विगतका दिनहरूमा नेपाली सेना र आम नागरिक बिचको जुन किसिमको मनोवैज्ञानिक दूरी थियो, हामी फरक फरक पृष्ठभूमिका, फरक फरक उद्देश्यका हौँ कि भन्ने किसिमको एउटा बुझाइमा अन्तर थियो, त्यो होइन। नेपाली सेना भनेको प्रत्येक नेपालीको सुख दुःखको साथी हो। ग्रिन आर्मीमा जो जो आबद्ध हुनुभएको छ सबै नगरवासीहरूको एउटा हितैषी हो, मित्र हो, सहकार्य गर्ने एउटा सहकर्मी हो भन्ने किसिमको अन्तर्वार्ता आत्मैदेखि अनुभूति गर्ने प्रकृतिले हामीले भोलिका दिनका सेवाहरू गर्दै जाउँ। सामुदायिक लेभलमा जम्मा स्थानीय तहमा हुन सक्ने विपदजन्य कुराहरू, आइपर्ने तत्कालीन समस्याहरूलाई तुरुन्त समाधान गर्दै आम नागरिकहरू, आम नगरवासीहरू म सुरक्षित छु, म एक्लो छैन, मेरो साथमा ग्रिन आर्मी छ, मेरो साथमा नेपाली सेना छ र मेरो साथमा स्थानीय सरकार छ भन्ने अनुभूति हामी सबैले महसुस गर्ने वातावरणको सिर्जना गरौँ, किनभने हामी सबैको साझा लक्ष्य एउटै हो। आम नेपाली जनताहरू, गोकर्णेश्वरका आम नगरवासीहरू हाम्रा सेवाका एउटा लक्षित समूह हुनुहुन्छ। यस अर्थमा के गोकर्णेश्वर के आम नेपाली र संसारभरिका वसुधैव कुटुम्बकमको पवित्र भावनाले प्रेरित भएर नेपाली सेनाको जुन एउटा देशवासीप्रतिको एउटा सेवा, त्याग र समर्पणको भावना छ, त्यसले साक्षात्कार हुने थप अवसर, प्रतिबिम्बित हुने उपयुक्त अवसर प्राप्त गर्नेछ भन्ने मेरो अपेक्षा छ। र यही तालिमका माध्यमबाट हामीले नवीनतम अवधारणाहरू, नवीनतम प्रविधिहरू, नवीनतम ज्ञानहरू सिकौँ, ताकि त्यसले गर्दा व्यवहारमा भोलि जुनसुकै विपद आपदको अवस्थामा पनि आम नगरवासीहरूले, आम नागरिकहरूले एउटा राहतको अनुभूति प्रत्यक्ष गर्दै प्रत्यक्ष लाभ प्राप्त गर्न सक्ने वातावरणको सिर्जना हुन सकोस्। तब हाम्रो यो कार्यक्रमको, हाम्रो यो प्रयासको सार्थकता सिद्ध हुनेछ भन्ने मेरो अपेक्षा छ। यो अर्थमा नगरपालिकालाई सम्झेर नेपाली सेनाको तर्फबाट र ग्रिन आर्मीको तर्फबाट र प्रशिक्षकज्यू लगायत सम्पूर्ण महानुभाव जे जति आउनुभयो यहाँहरू सबैलाई नगरपालिकाको हलमा हार्दिक हार्दिक स्वागत गर्दछु। हाम्रो यो साझा अभियान, हाम्रो उद्देश्य सफल रहोस् र हामी लक्ष्यमा पुग्न सकौँ। आम नेपाली दाजुभाइहरूले हाम्रो सेवालाई प्रत्यक्ष राहतको अनुभूति गर्न सक्नुहुनेछ भन्ने अपेक्षासहित मेरो सानो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
बारम्बार तपाईँहरूसँग चाहिँ यो भेट्ने मौका मैले चाहिँ पाइरहेकोमा पनि म साह्रै चाहिँ खुसी छु र कुनै पनि मैले कार्यक्रम नछोडे जस्तो लाग्छ। किनभने यो ग्रिन आर्मी भनेको मुलुकमै गोकर्णेश्वर नगरपालिकाको अहिले एउटा ठुलो चाहिँ सम्पत्तिको रूपमा चाहिँ हामीले प्राप्त गरे अनुभव चाहिँ नगरपालिकाले गरेको छ।
मैले अन्ततिर यस्तो देखेको पनि छैन, मैले चाहिँ नि सुनेको पनि छैन, कुनै मेसेजमा पढाएको पनि छैन। यो नगरपालिकाभित्र यत्रो ठुलो सङ्ख्यामा तपाईँहरूले चाहिँ एउटा लक्ष्यसहित हामी केही गर्छौँ, हामी केही गर्छौँ भन्ने अहिले छैनन्, एउटा कुरो बुझ्नु होला। त्यस कारणले हामी केही गर्छौँ भन्ने तपाईँहरूको जुन आकाङ्क्षा साथ अगाडि आउनु भएको छ त्यसको सम्मान गर्दै नगरपालिकाले चाहिँ मैले बारम्बार भन्ने गरेको छु, तपाईँहरूलाई प्रोत्साहन स्वरूप नगरपालिकाले तपाईँहरूको चाहिँ नि जिम्मेवारी वहन पनि नगरपालिकाले गर्नुपर्छ, त्यो हाम्रो दायित्व हो। जहाँ कि मैले फेरि पनि भन्न चाहेँ, मुलुकमा धेरै केही गरौँ भनेर चाहिँ नि बिना स्वार्थ सडकमा उत्रिने चाहिँ अहिले सङ्ख्या छैन। जसरी तपाईँहरू उत्रिनु भएको छ, मलाई लाग्छ तपाईँहरूलाई कुनै तलब पनि छैन, तपाईँहरूलाई कुनै सुविधा पनि छैन। अब बिना तलब सुविधा पनि हामी समाजमा केही गर्छौँ, त्यो पनि विपद व्यवस्थापन सम्बन्धीमा चाहिँ एक नम्बरमा चाहिँ हामी त्यसमा लागि पर्छौँ भनेर जुन अगाडि आउनुभएको छ। र अहिले नगरपालिकामा कमसेकम हामीलाई एउटा ढुक्कको वातावरण सबै समाजका साथीहरूले एउटा ग्रिन आर्मी जस्तो एउटा संस्था र चाहिँ हाम्रो सिलवाल सर जस्तो एउटा गण विपद व्यवस्थापन गणकै प्रमुख यहाँ चाहिँ फेरि यही नगरपालिकाभित्र चाहिँ गणको स्थापना, त्यो पनि चाहिँ हाम्रो नगरपालिकाको ठुलो भाग्यको चाहिँ कुरा मैले चाहिँ फेरि पनि दोहोऱ्याउन चाहन्छु। किनभने उहाँले हेटौँडासँग हेर्नुपर्ने हुन्छ सिलवाल सरले विपदको उसलाई, तर उहाँको चाहिँ हेडक्वार्टर कहाँ पऱ्यो? गोकर्णेश्वर नगरपालिकामा पऱ्यो। त्यस कारण यो भाग्यको कुरा हामीसँग छ। अहिले चाहिँ दुई दुईवटा दमकल सहितको त्यत्रो फोर्स नगरपालिकासँग एकदम तयार अवस्थामा हुनु भनेको यो ठट्टा होइन। अहिले हामी हेटौँडाबाट बोलाउनु पर्छ। यदि चाहिँ प्रदेशको चाहिँ राजधानीको नाताले चाहिँ उहाँको गण थापना त्यहाँ भएको भए, त्यस कारणले हामी एउटा चाहिँ त्यसको धनी पनि हामी यो नगरपालिका छौँ। र मैले धेरै नभन्दै के गर्छु भने अब अहिले कुरा गर्ने बेलै छैन, अब काम गरेर देखाउने बेला छ। त्यस कारणले सम्पूर्ण साथीहरूलाई भर्खर चाहिँ हाम्रो कर साहबले मलाई भन्नुभयो, अब यो कार्यक्रम सिद्धिन छ, म उहाँहरूलाई उतै लिएर जान्छु ब्यारेकमा भन्नुभएको छ, अब त्यहीँ ट्रेनिङ गर्छु भन्नुभएको छ। तपाईँहरूको चाहिँ यसरी चाहिँ यो ट्रेनिङ अगाडि बढोस्, शुभकामना। र चाहिँ गोकर्णेश्वर नगरपालिकाले निभाउनु पर्ने कुनै पनि चाहिँ जिम्मेवारी दायित्व गोकर्णेश्वर नगरपालिकाले कसर बाँकी राख्दैन, छोड्दैन। तपाईँहरूलाई चाहिँ आवश्यक सहयोग चाहिँ नगरपालिकाले गर्ने कुरा मैले चाहिँ वचनबद्धता गर्न चाहन्छु। र तपाईँहरूको हौसलाको लागि यो नगरपालिकाले सदा सर्वदा, अब यो सबिन भाइसँग चाहिँ सम्पर्कमा छ नगरपालिका, म चाहिँ तपाईँहरूको चाहिँ भविष्यको लागि तपाईँहरूलाई गर्नुपर्ने कुनै पनि सहयोगको लागि नगरपालिका प्रतिबद्ध भएको कुरा पनि मैले सुनाउन चाहन्छु। र हौसला साथ अगाडि बढ्नुहोला, केही गरेर देखाउनुहोला र हामी पनि साथमा छौँ भन्ने कुरा नबिर्सिनुहोला। मैले सम्पूर्ण साथीहरूलाई यसका लागि शुभकामना दिँदै यो नगरपालिका जुन जो चारवटा पाँचवटा काम नगरपालिकाले अहिले मुलुकमै कसैले पनि नगरे जस्तो अहिले चाहिँ हाम्रो बन्दै गरेको नगर गीत सबले सुरु गर्न थाल्नु भएको छ। अर्को चारवटा नगरपालिकाले मलाई फोन गरेर चाहिँ नगर गीत बनाउँदै हुनुहुन्थ्यो, के हो भन्नुहुन्थ्यो मलाई। अनि मैले यो राष्ट्रिय गीत पछाडिको नगरको गीत हो भनेर भनेपछि ओहो यो त गर्नुपर्ने रहेछ भनेर बल्ल स्थानीय पुस्तक हामीले निकाल्यौँ 1 देखि 8, ओहो यो के हो भन्नु अहिलेसम्म निकाल्न सक्नु भएको छैन, ट्राई गर्दै हुनुहुन्छ। अब यस्तो चाहिँ चारवटा पाँचवटा काम यो नगरपालिकाले गरेको छ। मुलुकमै नभएको चाहिँ जापानबाट तपाईँको अत्याधुनिक मेसिन जसले चाहिँ फोहोर चाहिँ 7-8 टन फोहोर दिनको चाहिँ जलाएर खरानी बनाउन सक्छ, त्यसको पनि स्थापना भएर हामी तत्कालै त्यसको पनि उद्घाटन हामीले गर्दैछौँ। यस्तो त्यसै गरी डाटा हामीले चाहिँ यस्तो डाटा चाहिँ बनाएका छौँ नगरपालिकाभित्र, त्यो मुलुकमा कसैले कुनै नगरपालिकाले त्यस्तो खालको चाहिँ नि डिजिटल डाटा बनाउन सकेका छैन। त्यस कारण त्यो डाटा पनि नगरपालिकाले तयार गरिसकेको अवस्था छ। हरेक चिजको डाटा अहिले नगरपालिकासँग छ हाम्रो। यो तपाईँहरू सबैको हात हातमा नपुगे हुनसक्छ, यो चाँडै नै यो चाहिँ आउँछ सबैको चाहिँ हात हातमा। यो यस्तो सबै डाटा तपाईँहरूले कस्तो छ नगरपालिका, के छ नगरपालिका, यो पनि हामीले एक क्लिकमा थाहा पाउने गरी त्यस्तो डिजिटल डाटा चाहिँ हामीले चाहिँ 1.5 वर्ष लगाएर धेरै पैसा खर्च गरेर बनाएका छौँ। यस्तै गरी चाहिँ हामीले एउटा नीति नियम र एउटा कानुन, यस्तो कानुन बनायौँ जसले गर्दा हामी आउँदै गर्दा चाहिँ नि 7 करोडको चाहिँ नि आन्तरिक स्रोत भएको नगरपालिका आज 60 करोड आन्तरिक स्रोत जुटाउन चाहिँ सक्षम नगरपालिका गोकर्णेश्वर नगरपालिका। त्यस्तो खालको कानुन नियम बनाएर हामीले चाहिँ सबैलाई चाहिँ एउटा चाहिँ कर तिर्न पर्ने रहेछ भन्ने कानुनको माध्यमबाट कोही तिर्ने कोही नतिर्ने, यहाँ यस्तो थियो, यहाँ नतिर्नलाई कुनै कानुनले छोएको थिएन, तर अहिले चाहिँ हामीले यस्तो कानुन बनायौँ, कमाउनु पनि पर्छ, कर तिर्नु पनि पर्छ।
त्यसकारण सुविधा पनि दिनुपर्छ नगरपालिकाले, कर पनि तिर्नुपर्छ नगरपालिकाले। यस्ता कानुनहरू बनाएर हामी चाहिँ मुलुकमै 4-5 वटा काम यो नगरपालिकाले नयाँ कामहरू गरेका छन्। धार्मिक पर्यटन प्लेट भनेर चाहिँ हामीले एउटा बागद्वारदेखि गुहेश्वरीसँग जोडिसकेका छौँ। त्यस कारणले यस्ता कार्यक्रमहरू तपाईँहरूकै सबैको साथ लिएर चाहिँ नगरपालिका अगाडि बढेको कुरा पनि सुनाउन चाहन्छु। र आजको जुन सन्दर्भ छ, विपद भनेको यो कुनै बाधा बजाएर आउँदैन, विपद भने विपदै हो, जति बेला जहाँ जति बेला जे पनि हुनसक्छ। त्यस कारणले अब अस्ति 60 वर्षमा पहिरो गयो भने ल अब 60 वर्ष नगएको ठाउँमा पनि पहिरो गयो नि त। 100 वर्षमा पहिलोचोटि त्यत्रो मुसलधारे पानी पऱ्यो, त्यो पनि त पऱ्यो नि त। त्यहाँ जति बेला जे नि हुनसक्छ। कत्रो क्षति भयो अस्ति हेर्नुहोस्, दसैँको मुखमा तपाईँको चाहिने 5500 जनाको तपाईँको घरको उठी बास लागेर स्कुलको चाहिने नाङ्गो बेन्चमा गएर सुत्नुपर्ने अवस्था भयो। विपद जति बेला पनि पर्न सक्छ, त्यसका लागि तपाईँ तयार हुन जरुरी छ। र यसका लागि मैले सिलवाल सर करसाब धेरै फेरि यो विषयमा विज्ञ हुनुहुन्छ र उहाँको साथमा साथ मिलाएर तपाईँहरू अगाडि बढ्नुहोला। नगरपालिकाले हर प्रकारबाट तपाईँहरूलाई सहयोग गर्ने कुरा फेरि पनि प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।
आज यस ग्रीन आर्मी नेपालले आयोजना गरेको यो विपद व्यवस्थापनसँग सम्बन्धित सामुदायिक प्रतिकार्य तालिम, यो तालिम चाहिँ हामीले स्पेसली 10-15 दिन अगाडिदेखि नै विपदभन्दा बाहेकको अन्य तालिमहरू दिएर यो तालिमलाई जोडेर एउटा तालिमको पनि फुल प्याकेज बनाउन कोसिस गरेका थियौँ। आजसम्म हामीले अन्य तालिमहरू यहाँको व्यक्तित्व विकाससँग सम्बन्धित, फिजिकल फिटनेससँग सम्बन्धित र अन्य कुराहरूको तालिम हामीले दियौँ। त्यसपछि अब नेपाली सेना श्री नम्बर 1 विपद व्यवस्थापन गणले यहाँहरूलाई प्रशिक्षण दिनुहुनेछ। त्यसमा धेरै कुराहरू समेट्ने चाहिँ यहाँहरूलाई म अवगत गराउन चाहन्छु। यहाँहरूको घरदेखि स्कुलसम्म र विभिन्न कार्यालयसम्म लगायत विभिन्न विपदको बेलामा कसरी बच्ने, कसरी बचाउने र कसरी सहायता लिने भन्ने विषयमा यहाँहरूले यो तालिम प्राप्त गर्नुहुनेछ। यो तालिममा जति पनि यहाँहरूले पाउनुभएको कुरा छ, मलाई लाग्छ तपाईँको डे टु डे लाइफमा पनि प्रयोग हुने र सँगसँगै यहाँहरू नेपालको जुन राष्ट्रिय सेवामा समर्पित भएर यहाँहरू ग्रीन आर्मीमा लाग्नुभएको छ। हाम्रो सिआइसी युनिट पनि भन्ने गरेका छौँ, राष्ट्रिय सेवा को एउटा युनिट। त्यो युनिटलाई यहाँहरूले जब जब देशमा तपाईँको खाँचो पर्छ तब तपाईँ जान सक्ने, काम गर्न सक्ने र अरूलाई रेस्क्यु, सर्च एन्ड रेस्क्युमा सहयोग गर्न सक्ने एउटा माहौल बन्न सक्छ भनेर हामीले यो तालिम आयोजना गरेका छौँ। यो तालिम यो 4 दिनमा टुङ्गिँदैन, यो एउटा तपाईँहरूलाई सुरुमा एउटा बेसिकको रूपमा हुनसक्छ। त्योभन्दा पछाडि पनि मैले आदरणीय कर साहबलाई भनिसकेको छु, यो तालिमलाई अझै लम्ब्याएर दिन पर्यो भनेर उहाँ एकदम पोजिटिभ भएर हामीलाई सहयोग गर्न तयार हुनुहुन्छ। त्यो एउटा खुसीको कुरा पनि छ। यहाँहरूलाई हामी नेपाली सेनाबाटै तालिम दिने गरी हेडक्वार्टरसँग पनि हामीले विभिन्न खाले कार्यक्रमहरू गर्दै आएका छौँ। उहाँहरूलाई पनि हामीले अनुसन्धानमा र सँगसँगै नीतिमा पनि हामीले कार्यक्रमहरू उहाँहरूसँग माग गरेका छौँ। यो भयो भने चाहिँ हामीलाई अझै सहायता हुन्छ, अझै सहज हुन्छ भनेर। र सँगसँगै यहाँहरूलाई म के पनि भन्न चाहन्छु भने ग्रीन आर्मी नेपालले यो गरेको कार्यक्रम यो मात्रै नभएर धेरैचोटि नै नेपाली सेनासँग सहकार्य गरेर अगाडि पनि कार्यक्रम गरिसकेको छ। त्यो भएर यो सिलसिला हाम्रो सधैँ यसै गरी नै रहनेछ र विपदको बेलामा नेपाली सेनाको पछि पछि हामी पनि हुनेछौँ र हामीले पनि राष्ट्रको जुन आवश्यकताको बेलामा हामी पनि त्यो सहयोगको लागि तयार हुनेछौँ। त्यसपछि यहाँहरूलाई अर्को के पनि भन्न चाहन्छु भने यहाँहरूले जुन कमान्ड लिड गरिरहनु भएको छ, जुन च्याप्टर लिड गरिरहनु भएको छ, तपाईँ अहिले स्कुल कलेजमा हुनुहुन्छ भने भोलि छिट्टै तपाईँ नगरपालिका र जिल्ला समितितिर जानुहुन्छ, जिल्ला कमान्डतिर जानुहुन्छ। हाम्रो ग्रीन आर्मी नेपालको जन्म गोकर्णेश्वर नगरपालिकामा भए तापनि हाल नेपालको लगभग 24 जिल्लामा हामीले कमान्ड नै स्थापना गरिसकेका छौँ। सँगसँगै 34वटा जिल्लामा च्याप्टर स्थापना गरेका छौँ। लगायत हामी 77 जिल्लामा जाने प्लानहरू हामीले बनाइरहेका छौँ। त्यो सँगै एउटा खुसीको कुरा के पनि छ भने नेपालमा त्यस्तो संस्था मैले कमै भेटेको छु जुन नेपालमा दर्ता भएर नेपालमा एउटा कानुनमा रहेर विदेशमा पनि गएर आफ्नो च्याप्टर स्थापना गरेको संस्था सम्भवतः ग्रीन आर्मी मात्रै होला। हामीले 6-7वटा कन्ट्रीमा, अहिले 8वटा कन्ट्री पुगिसकेका छ, एउटामा बाँकी छ, हामीले 7वटामा चाहिँ कमान्ड नै स्थापना गरिसकेका छौँ। त्यहाँको सरकारसँग एफिलिएसन लिइसकेका छौँ। यसरी हाम्रो ग्रीन आर्मी अहिले 8वटा देश र 34वटा जिल्लामा कमान्डसहित स्थापना भइसकेको छ। यो बिउ मात्र गोकर्णेश्वरबाट जन्मिएको थियो, आज यो गोकर्णेश्वर मात्रै नभएर एसिया, युरोप, अमेरिका, अस्ट्रेलियासम्म पुगिसकेका छन्। त्यही भएर यहाँहरूलाई यो कुराले पनि के खुसी जनाउन मिल्छ भने हामी भोलि विदेशमा जाँदाखेरि पनि हामी सहायता गर्न रेडी हुन सक्नेछौँ। त्यहाँ गएर पनि तपाईँहरू ग्रीन आर्मी नेपालको एउटा कमान्ड त्यहाँ गएर ग्रीन आर्मी Australia, ग्रीन आर्मी युएससँग पनि तपाईँले गएर काम गर्न सक्नुहुन्छ र नेपालमै पनि तपाईँले गर्न सक्नुहुन्छ। भोलिको लागि तपाईँहरूको फ्युचर एकदमै राम्रोसँग अगाडि देखिन सकिन्छ यो मानेमा। र नेपालमै पनि कति जिल्लाहरूमा हाम्रो यहीँबाट जानुभएको साथीहरूले गएर आफ्नो जिल्लामा कमान्ड स्थापना गरेर ग्रीन आर्मी इस्टाब्लिस गर्नुभएको छ, त्यहाँ नगरपालिकासँग कन्सल्ट गर्नुभएको छ। यो सबै कपी हामीले जे यहाँ गर्छौँ त्यही कपी भइरहेछ। अन्त चाहिँ गोकर्णेश्वर नगरपालिकामा एउटा प्रस्ताव जे यहाँ आउँछ त्यही प्रस्ताव लालबन्दीमा पुग्छ, त्यही चाहिँ विराटनगरमा पुग्छ, त्यही पोखरा महानगरमा पुग्छ, त्यही चिज चाहिँ तपाईँको भरतपुर महानगरमा पुग्छ। त्यो भएको भएर यो चाहिँ हामीले एउटा सुरुमा इस्टाब्लिस गरेको भएर पनि होला हामीले चाहिँ गोकर्णेश्वर नगरपालिकालाई एउटा प्रमुख हाम्रो हेडक्वार्टर पनि यहीँ भएको हुनाले हेडक्वार्टरको लागि हामीले गोकर्णेश्वर नगरपालिकाको क्षेत्रभित्रै कतै पब्लिक प्लेसेसहरूमा आवश्यकता अनुसार हामीलाई केही उपलब्ध गराइदिनु पर्यो भनेर मेयर साहबसँग कुरा पनि गरिरहेको छौँ। हामीले अहिले चाहिँ प्राइभेट फर्ममा छौँ, प्राइभेट ठाउँमा छौँ। छिट्टै नै हामी नगरपालिकाकै कुनै स्थानमा सर्ने गरी त्यो म्यानेज गरिदिनु भनेर हामीले प्रस्ताव पनि गरेका छौँ। उहाँले त्यो छिट्टै गरिदिने पनि हामीलाई आश्वासन दिनुभएको छ। सम्भवतः त्यो छिट्टै नै होला। यो गोकर्णेश्वर नगरपालिकाको जगडोल एरियामा भन्नुभएको थियो उहाँले। त्यसै गरी तल खगेन्द्रभित्र पनि हामीले त्यहाँ भइरहेको बिल्डिङलाई पनि हामीले त्यसलाई अलि रिकन्स्ट्रक्ट गरेर फेरि नै हामीले त्यसलाई नयाँ राम्रो बनाएर चाहिँ त्यहीँ बस्ने गरी पनि हामीले उहाँहरूलाई माग गरिरहेको छौँ। सम्भवतः यो छिट्टै हामीले पाउनेछौँ। त्यो खालको एउटा बस्नको लागि हामीलाई क्याडेटहरूलाई गएर एउटा ट्रेनिङ गर्नको लागि एउटा स्थान हुनेछ। र आजको यो सम्पूर्ण कार्यक्रमको लागि यो हल प्रदान गर्नुहुने नगरपालिकाका सम्पूर्ण व्यक्तित्वहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र कार्यक्रमको लागि यो तालिम सपोर्ट गर्नुहुने श्री नम्बर 1 विपद व्यवस्थापन गणलाई विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई सधैँ एउटा अभिभावकको रूपमा मलाई सधैँ मोटिभेट गर्नुहुने आदरणीय अर्जुन सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र हाम्रो कुरालाई मिडिया सामु पुर्याएर अन्य पब्लिकहरूलाई पनि सचेतना दिन सपोर्ट गर्नुहुने मिडियाकर्मी साथीहरू लगायत सम्पूर्ण क्याडेटहरूलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल, जय हिन्द।